डाक्टर मेरी बेटी बाहर वेट कर रही है, मुझको बचा देना, एक बेटा नेपाल में घर में वेट कर रहा है भनेर धर्र रोएँ के म हैन। म डाक्टरको अगाडि आँसु झारेँ भने सायद मलाई राम्रोसँग अपरेसन गरिदिन्छन् कि त्यस्तो मनमा लाग्यो के बहिनी हैन।
भन्ने लाग्यो।
जब मेरो अपरेसन 10 घन्टा लागेछ बहिनी, अपरेसन गर्न 9-10 घन्टा लागेछ।
ओहो।
अनि अपरेसन गरेको 10 मिनटमा त मेरो त होस आएछ बहिनी।
ओहो, तर त्यो चाहिँ छिट्टै।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
सलानी पानीमा तपाईँको कडा औषधि मिसाइदिएको छ भन्ने त्यो सोच आयो मेरो दिमागमा। त्यसपछि किमो चढाउने बेलामा, तपाईँको लगाउने बेलामा छोरी साइडमा बसिरहेको थिइन्, भाइ पनि बसिरहेको थियो। अनि मसँग बोलिरहने, कस्तो भयो, कस्तो लागिरहेछ, त्यो किमो चढाएको बेलामा कि चढाइरहेछ, म कुरा गरिरहेको थिएँ, मलाई केही भएको छैन, केही भएको छैन, त्यस्तो असर केही पनि परेको छैन भनिरहेँ। जब आधा ठ्याक्क किमो सक्यो, 2.5 घन्टा लाग्दो रहेछ किमो सकिनलाई, यत्रो ठुलो हुन्छ कि बहिनी। अनि त्यसपछि आधा सकिसकेपछि चाहिँ म शिथिल भएँ है।
ओहो, धेरै गाल्न थाल्यो त्यसले।
त्यो औषधिले सबैतिर शरीरतिर, म एकदम यो धेरै कुरा अनुभव पनि गर्न मन लाग्छ कि जे कुरा पनि के बहिनी, अनि कस्तो हुँदो रहेछ त भन्ने। अनि त्यसपछि हेर्नु सबै शरीरतिर त्यो औषधि फिजेछ। अनि त्यसपछि पाइतलादेखि शिरदेखि पाउसम्म सिलिक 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 गऱ्यो के बहिनी। अनि त्यसपछि मैले छोरीलाई र भाइलाई भने, मलाई केही पनि क्वेसन नगर है, अब म सुत्छु होइन भने, म सुत्छु, मलाई अलिकति गाह्रो भयो, छोरी मेरो खुट्टा चाहिँ दाबिदेऊ। अनि खुट्टा दाबिदिए छोरीले, कान छोरीले। अनि त्यसपछि त्यो किमो लगाएर सकियो। सकिसकेपछि मैले भाइलाई भने, मलाई एउटा नरिवल ल्याइदिएन भाइ भने। त्यसपछि नरिवल पानी खाएँ। अनि त्यसपछि 10 मिनटपछि म त्यो लगाइसकेँ, 10 मिनटपछि टुइँ टुइँ हिँडेर म अगाडि गएँ। अनि त्यसपछि गएर गाडीमा चढेर अनि त्यसपछि होटलमा गयौँ हामीहरू होइन। अनि किमो भयो। अनि डक्टरले के भन्नुभएको थियो भने 4वटा किमो पछि तपाईँको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो होइन। 4वटा किमो पछि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अनि 3टा किमो लगाइसकेपछि लगाउनु गयौँ होइन। डक्टरले के भन्नुभयो भने अब 4वटा किमो लगाउने बेलामा चाहिँ एकचोटि पेट स्क्यान गरेर हेर्नुपर्छ। अनि पेट स्क्यान गरेर हेरेपछि कतिको काम गरेछ त, यदि किमोले काम गरेछ भने त डबल डोज दिनुपर्छ भन्नुभयो। ओहो बहिनी, मलाई त सिङ्गल डोजले त मान्छेलाई 3 चोटिमा के भइरहेछ होइन।
अब चाहिँ डर लाग्यो।
अनि त्यसपछि मैले भने ओहो डबल डोजले त के गर्ला त अब। अनि चौथो किमो लगाउन जाने बेलामा अनि डक्टरले के भन्नु, ल पहिला पेट स्क्यान गर्ने। अनि पेट स्क्यान गर्न भित्र लगिसकेपछि मलाई बाहिर मेरो छोरी बसी कुरिराखी, भगवान् भगवान् भन्दै मेरो छोरीले होइन राम्रो रिपोर्ट आओस् मम्मीलाई भन्दै कुरिराखी। अनि डक्टरले त मेरो त्यो पेट स्क्यान हुने बेलामा दौडेर जानुभयो अरे के त्यो भिडियो खिच्नलाई के होइन, उहाँलाई पनि लागिरहेको रहेछ के उसको कस्तो आउँछ त रिजल्ट होइन, रिपोर्ट भनेर।
रिपोर्ट।
अनि त्यो रिपोर्ट आउन कुर्न उहाँलाई हतार भएछ होइन, के भनौँ न आउँछु पत्ता लगाउँछु भनेर गएर त्यो मेरो पेट स्क्यान भएको भिडियो खिचेर ल्याएर मेरो छोरीलाई, हेर त तेरो मम्मी कस्तो लक्की रहेछ होइन, तेरो मम्मी कस्तो लक्की रहेछ, यत्रो क्यान्सर थियो कि बहिनी पहिला मेरो होइन, मलाई मेरो उमा छ नि त रिपोर्टमा, अनि त्यसो के छ कि बहिनी यति भएछ
ओहो, अह, तिनपल्ट लगाउँदै।
होइन, 50% 3वटा किमोले मलाई त्यस्तो रिकभर भएछु कि म।
अह।
अनि त्यसपछि 50% क्यान्सर घटिसक्यो, अपरेसन गर्न रेडी छौ त, मलाई भेट, तेरो मम्मी निस्केपछि मलाई भेट्न आइछ। त्यसपछि त म बाहिर निस्केपछि त छोरी त खुसी भएर होइन, अनि मलाई अँगालो मारी, मम्मी भगवान्ले हाम्रो पुकार सुनेछन् भने होइन। त्यसपछि बहिनी म डक्टर कहाँ गएँ, छोरी र म गएँ। अनि अपरेसन गर्न रेडी हो त भन्यो के डक्टरले भन्नुभयो उहाँले होइन। त्यो भनेपछि अनि त्यहाँबाट ओहो आमा छोरी मात्रै आएका छौँ, भाइले म पनि जान्छु दिदी भनेर भन्दाखेरि पर्दैन, त्यो चाहिँ अब किमो चढाउनु त हो नि, चौथो किमो चढाउँछौँ हामी आइहाल्छौँ भाइ, पैसा खर्च किन गर्ने हो र धेरै पैसा, हामी डाक्टर लोचन बहिनीकोमा बस्ने हो। एकजना लोचन, डाक्टर लोचन रिजाल भन्ने त्यही हस्पिटलको डाक्टर हुनुहुन्थ्यो। उहाँसँग मेरो चिनजान चाहिँ किमो चढाउने बेलामा बेडमा सुतिरहेको बेला भएको, उहाँले मलाई उहाँकै घरमा आफ्नै घरमा लग्नु भएको थियो। त्यसपछि बहिनी अनि डाक्टरलाई सोधेँ मैले, डाक्टर मेरे पास त पैसा नहीं है, कितना पैसा लगेगा होइन, अनि म त अब चौथो किमो चढाउन आएको हो, कति पैसा लाग्छ भन्दाखेरि उहाँले भन्नुभयो लगभग 10 10.5 लाख रुपियाँ आइसी लाग्छ भन्नुभयो। बल्ल बल्ल 2-2.5 लाख रुपियाँ जम्मा गरेर गएका थियौँ आमा छोरी। अनि त्यसपछि अब अपरेसनै गर्नु पर्ला भने के थाहा। अनि त्यसपछि बहिनी यताउता गरेर त 20-22 लाख लाग्ने भयो, अपरेसनलाई मात्रै 10-12 लाख, 10-11 लाख भनेपछि त। त्यसपछि हामी घर गयौँ, उहाँको घर गयौँ। अनि त्यसपछि उहाँको घर गइसकेपछि ओहो बहिनी मलाई त कस्तो भयो भने त्यति बेला उहाँहरूको बिहे गरेको 3 वर्ष एनिभर्सरी मनाउन भनेर थाइल्यान्ड जाने भनेर एक हप्ताको टिकट बुक गरिसक्नु भएको होइन, भोलि जस्तो उहाँ जाने, मेरो पर्सि 3 दिनपछि अपरेसन।
ओहो।
अनि त्यसपछि हेर्नुहोस् त्यहाँ गइसकेपछि रातभरि म एउटा कोठा आमा छोरीको लागि दिनुभएको थियो, एउटा कोठामा आफू श्रीमान श्रीमती सुत्नुहुन्थ्यो, उहाँको आफ्नै घर फ्ल्याट लिनुभएको थियो। यति राम्रो मान्छे कि उहाँ नेपाली हुनुहुन्छ, पुर्खा नेपाली भनौँ न, धेरै वर्ष हजुरबुवा पनि उतै जन्मेको भनेपछि उहाँको पुर्खा नेपाली। अनि त्यसपछि रातभरि मैले यति साथीहरूलाई फोन गरेँ, यति आफन्तीलाई फोन गरेँ, बहिनी मलाई यस्तो पर्यो, अपरझट मलाई अपरेसन गर्नु पर्यो, मलाई सपोर्ट गर्नुहोस्, म बाँचेँ भने तिरुला भनेर मैले फोन गरेँ। बहिनी रातभरि नसुतेको उहाँहरूले थाहा पाउनु भएछ। त्यसपछि बहिनी मलाई बिहान आउनुभयो, उठेर दुईजना आउनुभयो। अनि लोचन बहिनीले भन्नुभयो कि दिजु म त हामी क्यान्सल गर्छौँ टिकट, एक्कासी हजुरलाई यसरी अपरेसन गर्ला भन्ने थाहा भइदियो भए हामी किन टिकट काट्थ्यौँ र हामीलाई खुसी हुन रमाउन जानलाई हजुर यस्तो हुँदाहुँदै कसरी जाने, हामी क्यान्सल गर्छौँ, हजुरको त अपरेसन हुने बेला त म त 24 घन्टा मेरो दिदीलाई मैले हेर्छु भनेको थिएँ भनेर भन्नुभयो। अनि मैले भने बहिनी मेरो लागि तपाईँले टिकट क्यान्सल नगर्नुहोस्, बरु हस्पिटलमा डक्टरलाई नर्सहरूलाई भनिदिनुहोस्, मेरो दिदी हुनुहुन्छ उहाँको लागि यसो ख्याल गर्नुहोस् भनिदिनुहोस्, अपरेसनमा एक हप्तापछि त आइहाल्नुहुन्छ हजुरहरू भने। त्यति भनेपछि अनि त्यसपछि उहाँहरू फेरि भित्र छिर्नुभयो बहिनी। भित्र छिरेपछि एकछिनपछि आउनुभयो र उहाँको श्रीमानले एउटा कार्ड निकाल्नुभयो। अनि छोरीलाई भन्नुभयो, बहिनी लौ यो समात, यसमा चाहिँ एकचोटिमा मैले 14 लाख रुपियाँ आइसी निकाल्न मिल्छ होइन, यो कतैबाट पैसा जुटेन भनेपछि यो कार्डबाट पैसा निकाल्नु, यो नम्बर, यो पिन नम्बर, पिनकोड यो हो भनेर पिनकोड टिप्न पठाउनु भयो। मलाई त्यति बेला बहिनी कस्तो भयो भने आँखाभरि आँसु आयो, धरधर रोएँ होइन। ओहो मैले भने
कस्तो
त्यसपछि हेर्नु बहिनीलाई, छोरीलाई मैले प्लिक्कै हेरेर समात छोरी भने, म बाध्य थिएँ नि त। म एकदम बलियो भएको छु भन्छु, तर कहिलेकाहीँ कमजोर हुन्छु बहिनी।
तपाईँको लागि त त्यो बेला त भगवानै आइदिए जस्तो भयो होला है दिदी।
होइन मलाई कस्तो लाग्यो भने मैले आज यत्रो वर्ष सङ्घर्ष गरेँ, दुःख गरेँ, मेरो आफन्तीले मेरो भाइले त गर्नु गर्यो, मलाई नगरेको होइन बहिनी, मेरो माइली भाइले गर्नु गरेको। पहिला अब त्यत्रो किमो चढाउने बेला उसैले पैसा हालिदियो मेरो भाइले, अनि एउटा दिदीमाथि गर्ने कर्तव्य उसले गरे नि त। तर त्यति बेला मलाई कस्तो लाग्यो भने मैले कहाँबाट यस्तो भगवान् मैले कत्रो पुण्य के कमाएछु र आज यो कुन जुनीको मैले फल हो त, मैले यस्तो मान्छे पाएँ। अनि त्यसपछि नानीले समाती, अनि मैले भने बाबु कुन आधारले मलाई दिनुभयो त, कुन आधारले विश्वास गर्नु भन्दाखेरि मानवताको आधारले भन्नुभयो।
हो।
एउटा मानवता, एउटा मान्छे भएर अर्को मान्छेलाई अप्ठ्यारो परेको बेलामा हजुरसँग सङ्गत भएको धेरै भएको छैन, तर पनि हजुरको बोलीचाली व्यवहार देख्दाखेरि हजुर एकदमै असल मान्छे हुनुहुन्छ भन्ने मलाई लाग्यो। र एउटा छोरी रोइरहेको छ, आमालाई कसरी बचाउँ भनेर, त्यही भएर पछि पछि बाँचेपछि मलाई तिर्नु होला भन्नुभयो र मलाई त्यो हामीलाई दिनुभयो। त्यसपछि अर्को दिन उहाँहरू जानुभयो, घुम्न जानुभयो, थाइल्यान्ड जानुभयो। अनि त्यसपछि अनि 3 दिनपछि मेरो अपरेसन भएको बहिनी। अनि मैले कति साथीहरूलाई भनेको थिएँ नि त, अनि म तिर्छु पछि, मलाई सपोर्ट गर्नु, मलाई सहयोग गर्नु भनेको थिएँ। त्यसपछि 3 दिनमा त मेरो 22 लाख रुपियाँ उठ्यो बहिनी।
ओ वाउ।
मेरो खातामा 22 लाख रुपियाँ साथीभाइहरूले ल रेखाजी खाता नम्बर पठाउनु, ल रेखा दिदी खाता नम्बर पठाउनु, यस्तो बेलामा हजुरलाई हामीले सपोर्ट गर्नुपर्छ, हजुरलाई हामीले बचाउनुपर्छ भने छोरीहरूले पनि पठाए। भाइहरू दुईवटा भाइ नेपालबाट इन्डिया गए मेरो अपरेसन हुने बेलामा। अनि त्यसपछि सबैतिरबाट मलाई पैसा जुट्यो बहिनी, त्यो कार्ड चलाउनु परेन के है।
परेन र पनि त्यो बेलामा तपाईँलाई हुन्छ नि
यदि उहाँले नदिएको भए, यदि अन्तबाट मेरो पैसा नजुटेको भए, साथीभाइले नदिएको भए सायद त्यो कार्ड मलाई काम लाग्थ्यो।
भए। हो हो।
त्यो मेरो लागि त ठुलो एकदमै ऊ हो नि त। त्यस कारणले गर्दाखेरि अनि त्यति भयो। अनि पैसा जुट्यो। अनि मेरो माइली भाइले भन्यो, दिदी मान्छे त कमाउनु भएको रहेछ, कति मान्छे कमाउनु भएको रहेछ दिदी भन्यो। मैले भने भाइ जीवनमा मान्छेसँग धन हुन्छ, सम्पत्ति हुन्छ, एक दिन मरेर सबैलाई जानुपर्छ, तर एउटालाई दुःख परेको छ भनेपछि अर्कोले सपोर्ट सकेको सहयोग गर्नुपर्छ भन्ने कुरा मैले पनि बुझेको छु। र मैले पनि बेलामा कति बेला कुनै बेला मैले कतिलाई सहयोग पनि गरेको थिएँ होला। बाटोमा हिँड्ने तपाईँको मानसिक रोगीहरूलाई लगेर मानव सेवा आश्रममा नयाँ जीवन पाएका थिएँ, मैले पनि उठाएर लगेको थिएँ। 2-4 लाख, 2-4 हजार रुपियाँ, 10-20 हजार रुपियाँ मैले पनि खर्च गरेको थिएँ। आज उनीहरूको नयाँ जीवन उनीहरूले दिएको एउटा आशीर्वादले गर्दा पनि होला मलाई आज साथीभाइले सहयोग गर्नुभयो भने अनि पैसा त्यति उठ्यो बहिनी। अनि उठिसकेपछि मलाई एकदमै खुसी लाग्यो। अनि मलाई सुगर छ, प्रेसर थियो होइन, छ अहिले पनि छ। अनि अपरेसन गर्ने बेला भयो बहिनी। अनि अब त्यो सबै कुराहरू मलाई अझ पनि एकदमै झलझल याद आउँछ क्या बहिनी है।
है त्यही।
त्यसपछि सब जाँच गर्न पर्दो रहेछ, यति ठुलो अपरेसन। डक्टरले भन्नुभयो कि मेरो भाइहरूलाई, मेरो छोरी म बसेको बेलामा ठुलो छ, सर्जरी ठुलो छ, लङ्सको हो, अलिकति जटिल छ, अब 20-22 घन्टासम्म होस नआउन सक्छ, किनकि उहाँलाई सुगर प्रेसर छ। हामीले कन्ट्रोल गरे तापनि अलिकति जटिल भएको हुनाले 20-22 घन्टासम्म होस नआउन पनि सक्छ र 7-8 घन्टा अपरेसन गर्न लाग्छ, नआत्तिनु होला, बाहिर वेट गर्ने मान्छे भन्नुभएको थियो। अनि त्यति भनिसकेपछि अनि अपरेसन गर्न भित्र लग्ने बेला भयो भने त्यसपछि भित्र जाने बेलामा मेरो छोरी एकदमै रुन थाली, भाइहरूले पनि आँखाभरि आँसु लिए। मैले भने तिमीहरू कस्तो मान्छे रहेछौ, तिमीहरूको आँसुले त मलाई कमजोर बनाउँछ नि, तिमीहरूको आँसुले कमजोर, म मर्न जानु लागेको होइन नि भाइ।
हो।
अब छोरीलाई भने नरौ छोरी, म बाँचेर फर्किन्छु भनेर भने होइन। अनि त्यो भनिसकेपछि बहिनी भित्र छिर्ने बेलामा मैले भगवान्लाई यस्तो पुकारेँ, भगवान् यस्तो हुने रहेछ कि बहिनी, मान्छेले भन्छ नि भगवान् छैन, भगवान्लाई मान्न हुन्न, ढुङ्गो हो भन्छ नि, होइन नि बहिनी, मेरो विचारमा त भगवान् छन्। कस्तोलाई छन् भनेपछि सत्य, जसले सत्यबाट हिँड्छ, जसले सत्कर्म गर्छ, कसैलाई ठग्न चाहन्न, कसैलाई मार्न चाहन्न, कसैलाई दुखी गराउन चाहन्न, त्यो मान्छेलाई भगवान्ले साथ दिँदो रहेछन् बहिनी। भित्र छिर्ने बेला भने भगवान् मलाईबचाइदियो, भगवान् जय पशुपतिनाथ, मैले यदि सत्कर्म गरेको छु भने मलाईबचाइदियो भनेर भने। त्यसपछि भित्र छिरेँ बहिनी। अनि भित्र छिरेपछि डक्टरहरू पुरै आउनु भएन, 6-7 जना डक्टरहरू आउनुभयो। आइसकेपछि एकजनाले भन्नुभयो म बेहोस गराउने डक्टर हो भन्नुभयो, मेरो नाम यो हो भन्नुभयो। एकजनाले भन्नुभयो वेदान्त काब्रा भन्ने मेरो अपरेसन गरेको डक्टर हुनुहुन्छ, वरिष्ठ डक्टर, उहाँले म सर्जरी डक्टर वेदान्त काब्रा भन्नु सबैले परिचय दिनुभयो। अनि डरासेस भन्नुभयो कि उहाँ मलाई होइन। अनि त्यसपछि नै भने, तुम डर रही हो भने, नहीं डर रही हूँ डक्टर, जीना है मेरे होइन भनेर के मैले होइन, मुझको जीना है इसलिए मैं नहीं डर रही हूँ भने। अनि त्यसपछि चेक गरेँ भने, अनि त्यहीँ प्रेसर सुगर चेक गरेको ठिक छ कि बहिनी।
ओ अहँ।
बुझ्नु भएन? म यदि थोरै मात्रै पनि म डराएको भए त मेरो प्रेसर कि बढी हुन्थ्यो।
अप एन्ड डाउन्स हुन्छ नि त।
एकदम ठिक छ बहिनी, गुड भने एकदम स्ट्रङ छस् त, नेपालको त पुरा डन रहेछस् रे के, मलाई अचारवाली भन्छन् के सबै यहाँबाट डक्टरहरूले भन्नुभएको रहेछ के मेरो बारेमा।
अहँ। अँ।
त्यसपछि त हेर्नु मलाई अनि यहाँ सुई लगाइदियो क्या, इन्जेक्सन होइन, पछाडि लगाइदियो, 8-10वटा इन्जेक्सन लगाइसकेपछि अनि त्यसपछि यहाँ गएपछि सट्ट म त्यो ढल्ने बेला पनि बहिनी त्यो इन्जेक्सन लाएर बेहोस हुने बेलामा पनि डक्टर मेरी बेटी बाहिर वेट कर रही है, मुझको बचा देना, एक बेटा बाहिर नेपाल में घर में वेट कर रहा है भनेर धर्र रोएँ के म होइन। म डक्टरको अगाडि आँसु झारेँ भने सायद मलाई राम्रोसँग अपरेसन गरिदिन्छन् कि त्यस्तो मनमा लाग्यो के बहिनी होइन।
भन्ने लाग्यो। अँ।
अनि त्यसपछि बहिनी मलाई मेरो छोरीहरू आत्तिएर, भाइहरू आत्तिएछन् बाहिर होइन, पछि भन्थे।
उम्।
अनि जब मेरो अपरेसन 10 घन्टा लागेछ बहिनी, अपरेसन गर्न 9-10 घन्टा लागेछ।
ओहो!
अनि अपरेसन गरेको 10 मिनटमा त मेरो त होस आएछ बहिनी, 10 मिनटमा होस आएछ।
ओहो! तर त्यो चाहिँ छिट्टै हेरेँ। अहँ।
आउँदा बित्तिकै छोरी आऊ भनेर यसै छोरीलाई बोलाएछु मैले।
अहँ।
त्यसपछि त मेरो भाइहरू मेरो छोरी त चिच्चाएछन् क्या खुसीले खुसीले होइन, भगवान् पुकारेर सुन्यौ हाम्रो भनेछन्।
अहँ।
त्यसपछि मलाई बहिनी 2 दिनसम्म आइसियुमा राख्यो। त्यो पीडा मैले सबैलाई म भन्न चाहन्न, सहन पर्छ है।
अह। पीडा चाहिँ हुन्छ।
पीडा त बहिनी उसले मान्छेले सहन गाह्रो छ बहिनी, गाह्रो छ पीडा।
सहन सक्दैन। उहुँ।
यत्रो 42वटा मेरो टाँका मार्यो, पछाडि यो पाटो मेरो पुरा चिरेको छ, फोटो पनि छ होइन।
उहुँ। त्यो फोटो पनि छ, हामीले साइडमा प्ले गर्न सक्छौँ त्यसलाई। अहँ।
त्यसपछि 42वटा टाँका मारे मलाई। मेरो करङहरू यसरी फटाएर त्यो त्यहाँको सबै अब सब क्लियरै गर्ने भनेर उहाँहरूले मलाई अपरेसन गर्नुभयो।
उहुँ। उहुँ।
त्यसपछि मलाई अपरेसन भयो, एक हप्ता हस्पिटलमा बसेँ, एक हप्तापछि डिस्चार्ज भइहालेँ बहिनी। 3 दिनपछि मलाई अपरेसन गरेको 3 दिनपछि हेर्नुहोस् मलाई डक्टरले वाक जानुहोस् भन्नुभयो होइन। वाक गर्नु भने डक्टरले समात्न थाल्नु भएको थियो मेरो हात, मलाई नसमाउनु म आफै हिँड्न सक्छु भने बहिनी होइन।
उम्। अपरेसन गरेको 3 दिनमै?
3 दिनमै म आफै हिँड्न सक्छु भने।
ए भगवान्!
अनि पुरा यहाँ ड्रेन लगाइरहेको थियो, त्यो पुरै त्यो रगतहरू गर्ने, त्यो एउटा हातले त्यो समातेको छु, एउटा हातले पिसाबको समातेको छु, टक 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 हिँडेको छु होइन, हिँडेको छु।
उहुँ। अँ।
चक्कर लाग्छ भनेको लाग्दैन मलाई भनेको छु, किनकि म खाइरहेको छु, खाना छोडेको छैन।
अँ। अहँ।
अनि मलाई त्यो होइन यस्तो हुन्थ्यो बहिनी, मान्छेले कस्तो भन्छन् भने क्यान्सर भइसकेपछि किमो लगाएपछि मान्छेलाई खाना मिठो हुन्न, अनेक थरी मान्छेबाट सुने मैले।
खाना चाहिँ रुच थियो कि दिदी त्यो जबरजस्ती म बाँच्नुपर्छ भनेर? ओहो! उहुँ।
तर मलाई के भयो भने किमो लगाउँदा पनि खाना छोडिनँ, खाएँ मैले।
उहुँ। उहुँ।
मलाई नमिठो लागेको होइन, मिठै लाग्यो, मिठै लाग्यो, परिवर्तन आएन है बहिनी।
मिठै लाग्यो। त्यो स्वादमा परिवर्तन आएन। अहँ।
अलिअलि हल्का हल्का चाहिँ त्यो तरकारीको बास्ना चाहिँ अलिक कम भएको थियो, तर मलाई बाँच्नु छ नि त, बाँच्नसँग सरोकार होइन नि त, मलाई पेट भर्नु छ नि त होइन।
उम्। उहुँ। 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 उहुँ।
अनि पानीसँग पनि निल्थेँ क्या मैले, छोरीले जति खाना ल्याइदिन्छ, हस्पिटलमा जति ल्याइदिन्छन् सबै खान्थेँ।
उहुँ। जबरजस्ती भए पनि।
अनि त्यसपछि हेर्नु बहिनी 3वटा किमो लाउँदासम्म पनि मैले खाना खाएँ।
उहुँ।
मलाई 4 महिनासम्म निद्दैन, म अपरेसन गरिसकेपछि पनि मलाई निद्रा लागेन, किमो लगाउँदा पनि निद्रा लागेन।
उहुँ। उहुँ। उहुँ।
आफै विचार गर्नुहोस् कस्तो भयो होला र निद्रा लागेन,
रातभरि नै निन्द्रा लाग्दैन थियो?
रातभरि निद्रा नलाग्ने है, निद्रा नलाग्ने।
ओहो!
तर मैले निद्रा लागेन, त्यसको साथसाथै मैले खाना नखाएको भए त मलाई त गल्थेँ नि त होइन।
झनै गाह्रो हुन्थ्यो, झन् विक हुन्थ्यो। हो, राइट।
त्यस कारणले गर्दाखेरि मैले चाहिँ निद्रा लाग्दो रहन्छ बहिनी, किनकि किमो चढाइसकेपछि यो शरीर पुरै भित्रभित्र शिथिल हुँदैछ, अनि छटपट्टि औडा हुँदैछ, भित्र भन्नाले सिलिक सिलिक गर्ने त्यस्तो पोल्ने होइन कि के हुन्छ के हुन्छ बहिनी, अनि गाह्रो हुने रहेछ होइन।
अहँ। पोल्ने त्यस्तो पनि हुन्छ दिदी? उहुँ। उहुँ।
अनि त्यसपछि म चाहिँ उठ्थेँ, एकछिन गाह्रो भए सुत्थेँ।
उहुँ।
अब किमो चढाएको 48 घन्टापछि 21-21 दिनमा मलाई किमो लगाउन बोलायो इन्डियामा।
उहुँ। उहुँ।
अनि आज जाने होइन बहिनी, आज जाने, डक्टरले यहाँबाट कुरा गर्ने, हामी त भोलि नै फर्किने हो भन्ने।
उहुँ।
अनि अर्को दिन गयो, त्यो दिन पुगिन्छ, अर्को दिन किमो लगायो, मलाई सुबहको टाइम दिनु है भन्ने के, बिहानको समय अलिक चाँडै गर्नु, किनकि त्यसै दिन टिकट काट्या हुन्छ क्या फर्किने होइन।
उहुँ। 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 ए अँ। अँ।
अनि त्यस दिन किमो लगायो, लगाइसकेपछि 1-1.5 घन्टा रेस्ट गऱ्यो, त्यसपछि एयरपोर्ट गयो के बहिनी, एयरपोर्ट आयो घर आयो।
उम्। उम्। उम्।
किनकि मलाई जति गाह्रो भए तापनि म मेरै बेडमा गाह्रो होस् के मलाई, किन बस्नु थिएन।
उम्। तपाईँलाई त्यहाँ बस्नु थिएन। उहुँ।
अनि त्यसपछि हेर्नुहोस् त्यहाँ डाक्टर लोचन बहिनीले भन्नुहुन्थ्यो मेरै घरमा हिँड्नुहोस् भन्नुहुन्थ्यो। म गएँ, एकपटक त गएँ पहिला, त्यसपछि अर्कोचोटि म किमो चढाएपछि दुईचोटि चाहिँ म घर आएँ, किनकि मलाई थाहा भयो कि उहाँको घरमा बस्दाखेरि मलाई भमिट भयो। भमिट हुँदाखेरि उहाँले बिचरा मेरो स्याहार गर्नु पर्यो कि, अनि मलाई होइन म आफ्नै घरमा जान्छु भनेर अनि आइसकेपछि एउटा 48 घन्टापछि एउटा इन्जेक्सन लगाइदिन्छ पेटमा बहिनी। त्यो इन्जेक्सन लगाइसकेपछि अब सक्यो, 2-3 दिन मान्छेसँग बोल्न सकिन्न,
हलचल गर्न सकिँदैन।
कसैसँग बोल्न सकिन्न है। खाना चाहिँ खाने फेरि नछोड्ने के बहिनी,
नछोड्ने। तर त्यही खुवाइले गर्दाखेरि पनि तपाईँलाई त्यो इम्युनिटी पावर बढायो नि, होइन त?
बढायो हजुर। अनि त्यसपछि हेर्नु बहिनी, अनि त्यसरी आएँ 48 घन्टापछि त्यस्तो गाह्रो भयो 2-3 दिन। त्यसपछि फेरि हिँड्ने यताउता कारखानामा यताउता हिँड्ने होइन, बारीमा हिँड्ने, तरकारी सरकारी टिप्ने, यताउता काम गरिरहेको छु।
ए किमो लगाउँदैछ, तरकारी पनि टिप्दैछ, काम पनि गर्दैछ।
अनि धान काट्ने भएको थियो, धान काट्ने बेला भएको थियो, अनि स्टाफले धान काटिरहेको थिएँ, मलाई पनि डर लाग्यो, गएर मास्क लगाएर मजाले धान काटेँ होइन। अनि त्यसपछि केही हुन्न खानुपर्छ भन्ने, नरिवल पानी त्यस्तो गरेँ।